आज पनि एउटा दुःखद खबर र आइ नै सकेको छु साथीहरू। हाम्रो नेपालकी गायिका एलिना चौहान र विष्णु सापकोटाको चाहिँ अब सम्बन्ध विच्छेद हुने भएको छ। त्यही उहाँले
जे जे कुरा हो सबै खोलिदिए।
पोलहरू चाहिँ खोल्नु भएको छ। त्यो लाइभ पनि हजुरहरू समक्ष राख्ने नै छौँ साथीहरू, होइन? अनि यो भिडियो हेर्नुहोस् पहिला, यो लाइभ भिडियो।
र उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भनेर उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो। खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। यो कुरालाई अब सबैजनाले इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। मैले यहाँ केही गलत बोलेँ भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। अरू मसँग केही बोल्ने शब्द छैन। धन्यवाद।
एलिना चौहानका श्रीमान विष्णु सापकोटालाई त हजुरहरूले चिनि नै रहनु भएको होला, होइन? विवाह भइसके पश्चात चाहिँ उहाँ दुवै चाहिँ अस्ट्रेलिया जानुभएको थियो। फेरि एक दुई महिना पश्चात चाहिँ एलिना चौहान आफ्नै नेपालमा फर्कनु भएको थियो। यो कुरा डिभोर्स बारेको कुरा चाहिँ बाहिर कसरी निस्किएको हो भने केही दिन अगाडि पोखरा कन्सर्टमा जानुको लागि ज्योति मगर, होइन, एलिना चौहान र उहाँका धेरै कलाकारहरू चाहिँ गइरहेका बेला उहाँले पीडा पोखेको भनेर चाहिँ ज्योति मगरले चाहिँ यो हाम्रो घरेलु हिंसा भयो, अब यसबारे बोल्नु नै पर्छ, अगाडि ल्याउनु नै पर्छ भनेर एउटा स्ट्याट्युट लेख्नुभएको थियो आफ्नो फेसबुकको वालमा। त्यहीँबाट चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ फैलिएको थियो र अहिले उहाँले चाहिँ सम्बन्ध विच्छेदको चाहिँ अब अदालतमा दायर गरिसकेकी छिन् भन्ने कुरा चाहिँ आएको थियो, होइन? अब हाम्रो आमा बुवाले, होइन, यस्तो आफ्नो छोराछोरी राम्रो पढ्ला, राम्रो गर्ला भनेर, शिक्षा हासिल गर्ला भनेर, होइन, अस्ट्रेलिया, अमेरिका जस्ता ठाउँहरूमा पठाएका छन् र ती छोराहरूले चाहिँ के सिके होइन। अब हुन त सेलिब्रेटीहरूले सम्बन्ध विच्छेद गरेका घटनाहरू त धेरै नै छन्, तर यस्तो यो चाहिँ राम्रो होइन क्या। भर्खरै 2-4 महिना नपुग्दै सम्बन्ध विच्छेद हुनु भनेको चाहिँ एकदमै राम्रो पाटो पक्कै पनि होइन। र विष्णु सापकोटाले चाहिँ आफू आफ्नो हाइप बढाउनको लागि भनेर पनि विवाह गरेको भन्ने जस्तो चाहिँ धेरै व्यक्तित्वहरूले चाहिँ आफ्नो मनमा चाहिँ मानिरहेका छन्। र उहाँले त्यो जुन आफ्नो शिक्षा गरिरहनु भएको छ, जुन त्यो आफ्नो मेहनतलाई पनि अगाडि बढाउनु भएको थियो, एउटा गायिकासित विवाह गरिसके पश्चात उहाँले अब एलिना चौहानलाई होइन अब चाहे भने त अब जे पनि गर्न सक्थे होइन। उसले एलिना चौहानले कामै नगरे पनि खाना लाउन चाहिँ सक्थे होला, तर अरूले अरूको भर पर्न नचाहने व्यक्तिहरू यो जमानामा धेरै हुन्छन्, किनभने यस्तै गलत व्यवहार भएका व्यक्तित्वहरू धेरै छन् र आफ्नो खुट्टामा उभिएर चाहिँ आफ्नो दक्ष क्षमता सिपलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ आफ्नो कमाएर गर्नुपर्छ भन्ने व्यक्तिहरू धेरै हुन्छन्। र त्यसैलाई मध्यनजर गर्दै एलिना चौहान चाहिँ कन्सर्टहरूमा जाने होइन, आफ्नो भएको क्षमता देखाउने र आफूले मेहनत गरे स्वरूप फलहरू पनि लिने भएका हुँदा उहाँको श्रीमान होइन अब काम हो, कहिले ढिलो चाँडो त भइ नै रहन्छ र उहाँले होइन अभद्र व्यवहारका साथ यस्तो उस्तो भनिदिने, हेलचक्राइ गरिदिने होइन, नराम्रो बोलिदिने, तुरुन्त घरमा पुग्नुपर्छ भन्ने जस्ता हिंसा चाहिँ गरिरहेको हुँदा उहाँलाई मन परेन। अब त्यही त हो नि, नबुझेपछि होइन, मिसअन्डरस्ट्यान्डिङ भएपछि कसैको पनि केही लाग्दैन। ज्योति मगरले भने जस्तै यस्तो घरेलु हिंसा सहनु हुँदैन भन्ने जसरी नै उहाँ चाहिँ अहिले अगाडि बढ्नु भएको छ साथीहरू। अब केही दिनपछि सायद डिभोर्स हुन पनि सक्छ, अब त्यसबारे चाहिँ फुल टोटल जानकारी चाहिँ आएको छैन, तर पनि उहाँले चाहिँ यस्तो गर्नु हुँदैन थियो होइन। यस्तो अब पढेर अगाडि बढिसकेको व्यक्तिहरूले त्यसो गरिदिँदा भर्खरै भर्खरै वैवाहिक जीवनमा बाँधिएका व्यक्तिहरूसित त्यसो गर्नु भनेको अरूले के सिक्छन् त, त्यो व्यक्तिहरूबाट अरूले के सिक्छन् होला जस्तो लाग्छ त तपाईँहरूलाई होइन? त्यसैले अब धेरै व्यक्तित्वहरूले पनि छोरी व्यक्तिहरू चाहिँ खेलौना भए पनि भनि नै रहेका छन्, हुन पनि त्यस्तै भइरहेको छ अहिलेको हाम्रो समाजहरूमा। त्यही नै हो साथीहरू, यस्तो चाहिँ नगरिदिनु होला होइन। अब यिनीहरू सेलिब्रेटी, अब कसैको एटिट्युड नै त्यस्तै हुन्छ होला, सायद एउटा गए अर्को आउँछ भन्ने टाइपको सिन्सहरू हुन्छ होला। यस्ता व्यक्तिहरूबाट चाहिँ बुझेर एकदमै अगाडि बढ्नु होला भनेर चाहिँ एलिना चौहानले पनि भन्नुभएको छ र हामीहरू पनि त्यही कुरा चाहिँ सजेस्ट गर्न चाहन्छौँ। तर समाजमा भने यस्तो इफेक्ट चाहिँ एकदमै गनाउँछ होइन। त्यसैले जति सक्दो चाहिँ यस्तो प्रदूषणलाई चाहिँ रोक्ने कोसिस गर्नुपर्छ र तपाईँले पनि बुझ्नुपर्छ भनेर चाहिँ मैले यो भिडियोहरू हजुरहरू समक्ष।